सभापतिजीलाई त म फेसबुक त धेरै हेर्दिनँ, सामाजिक सञ्जालहरू, तर तपाईँहरूले गाली गरिरहनुहुन्छ, लेखिरहनुहुन्छ, भनिरहनुहुन्छ। उहाँले गरेको योगदानलाई होइन, म होइन, सुन्नु पर्यो, म राम्रै कुरा भन्दैछु। सभापतिजी मेरो कुरा सुन्नुहोस् न, म राम्रै कुरा भन्दैछु। सकारात्मक सोचले उहाँ तपाईँहरूले कहिले लेख्नु भएको छ म सोध्दैछु, तपाईँहरूलाई सोध्दैछु। सायद उहाँहरू जस्ता व्यक्तिहरूले बीपीको आह्वानमा जेल नगएको भए, डन्डा नखाएको भए, दुःख नगरेको भए तपाईँहरू यहाँ हुनुहुन्थ्यो भनेर म सोध्छु। तपाईँहरूले कहिले सोच्नु भएको छ यो कुरा? हामीहरूले सोच्न पर्यो। हाम्रा पुर्खाहरूले, हाम्रा सिनियरहरूले गरेको राम्रो कामहरूको पनि हामीहरूले भन्न सक्नुपर्छ। नेगेटिभ कुरालाई मात्रै हामीहरूले अगाडि बढायौँ भने हामीहरूको सोचै निराशाजनक हुन जान्छ। त्यसकारण पोजिटिभ उसबाट सोचौँ हामी। नेपालमा केही गर्न सकिँदैन भन्ने होइन, मेरो त इच्छा छ, सकिन्छ, गर्न सक्छौँ, तपाईँहरू हामीहरू मिलेर गर्ने।
स्वर्गीय गिरिजाप्रसाद गिरिजाबाबु र मेरो बिचमा हाम्रो झगडा पनि भएको मलाई थाहा छ के अरे। अब हाम्रो चाहिँ एकदमै त्यो भएको के अरे, अब उहाँले पार्टीबाट निकालिदिनु भयो उहाँले। म अर्को पार्टी खोलेँ फेरि मैले। त्यस कारण चाहिँ अनि मैले एकपल्ट के भनेको थिएँ भने राजाले मलाई खोज्यो, अनि मैले गिरिजा र ज्ञान त एउटै हुन् भनेर भनेको थिएँ मैले। एउटाले पार्टीबाट निकाल्यो, अर्कोले प्रधानमन्त्री निकाल्यो भनेर के मैले त्यस्तो हाम्रो सम्बन्ध हो। तर अनि त्यस पछाडि के भनेपछि यो राजाले शाही आयोग गठन गरेर मलाई जेल हाल्यो। त्यो शाही मान्दै मान्दैन भनेर मैले बयान दिन जे गर्छौ गर भनेर मैले भने। त्यस बेला चाहिँ नि वास्तवमा भनेर अरू कसैले मुद्दा हाल्छ, संसदबाट चुनाव जितिहालेँ, छुटिहालेँ म। छुटेपछि के भने गिरिजाबाबुले चाहिँ मलाई भेट्न आउनु भएको थियो त्यहाँ, राजाले थुन्या बेला पछि गएर शिवराज मिल्नु मिल्नु भनेकै छु त मैले के छ र मलाई भने मैले। अनि त्यहाँबाट चाहिँ मैले फेरि पार्टीमा हामी एक भएर गऱ्यौँ। अनि गिरिजाप्रसाद कोइरालाजीले चाहिँ नि मलाई गर्नुभयो र हाम्रो एकता हाम्रो भयो। अब वास्तवमा गिरिजाप्रसाद कोइरालाजीको कुरा गर्दाखेरि उहाँ धेरै लडाकु व्यक्ति हो। उहाँ नभए भए आज गणतन्त्र आउँदै थिएन, त्यस्तो आँटिलो व्यक्ति हो, हिम्मत व्यक्ति हो। त्यो गणतन्त्र उस बेला मान्छे सोच्नु सक्दैन थियो गणतन्त्र ल्याउनु भनेर। उहाँले हिम्मत गर्नुभएकै हो। उहाँले यो के अरे यो अरू पार्टीसँग सरसल्लाह गरेर संविधान सभाबाट, पहिलो संविधान सभाबाट संविधान बनेन, तर गणतन्त्र चाहिँ पहिलो संविधान सभाको पहिलो दिनै पास भयो। त्यस कारण गणतन्त्र ल्याउने सच्चा माने भन्ने भने गिरिजाप्रसाद जान्छ पहिलो श्रेय, उहाँले गणतन्त्र ल्याउनु भएको हो। त्यस्तो चाहिँ नि उहाँ व्यक्ति हो। त्यस कारण चाहिँ नि अहिले यस मानेमा नेपालको इतिहासमा गणतन्त्र स्थापना गर्न हिम्मत गर्ने, गणतन्त्र स्थापना गर्न सक्ने, त्यसलाई लड्ने, जनमत सिर्जना गर्न सक्ने व्यक्ति भनेको गिरिजाप्रसाद कोइराला हो। त्यसकारण चाहिँ नि उहाँको अरू सबै कुराहरू होलान्, आलोच्य कुराहरू होलान्, तर एउटा महत्त्वपूर्ण कुरा यिनै हुन्। आज उहाँले गर्दाखेरि आज गणतन्त्र भएको छ। आज गणतन्त्र भएर चाहिँ नि आज चाहिँ देश अगाडि बढिरहेको छ।